ल साथीहरू, आज भनेको हामी रमाइलो रिल्याक्समा छौँ र हामी भनेको कफी, जाठा बाजे भनेको तोङबा।
अँ अँ आज
आज तोङबा खाएर तपाईँ बढी कुरा नगरौँ, म आज एउटा कुरा भन्न लागेको छु बुढापाकाहरूको।
स्याबास, लु राम्रो कुरो गर त।
ल आज एकदम दुःख कुरो छ होइन।
आज हामीले चिया खाने।
मलाई एउटा कुरो, सबै कानुनहरू अहिलेको युवाहरूले कानुन बनाएको बालेन भाइ होइन देखि लिएर सरकारदेखि लिएर सबैलाई नमस्कार छ।
स्याबास।
अहिले एउटा खबर समाचार के सुनियो भन्दाखेरि 75 वर्ष पुगेको बुढाहरूलाई भत्ता दिने भनौँ, मलाई यो ठिक लागेन।
लागेछ।
75 वर्ष अरे?
यो भएन यो।
हट, यो त भएन यार।
अब यहाँ सुन्नु न, मलाई बोल्नु दिने कि तपाईँ मात्रै बोल्ने?
लु भन्नु।
75 भन्दा पनि हामीलाई इम्पोर्टेन्ट चाहिने बाउहरूलाई भनेको नि त्यो छोरा छोरी बुहारीहरू छ नि, अब छोरी त अर्कै घर गइहाल्छ, कुरा नगरौँ होइन। त्यो छोरा बुहारीले कमाएर खुवाउने हकदार त्यो बनाइदिनु पर्यो होइन, सबैभन्दा राम्रो त्यो हो होइन। 75 वर्ष बाँचिन्छ कि बाँचिँदैन होइन, कमसेकम गरिब दुखीहरू, धनी मनीलाई परेन, गरिब दुखीहरूलाई छनौट गरेर तपाईँहरूले 60 वर्षमै गरिदिनु होला बालेन भाइ होइन।
बाँचिँदैन नि अब, कहाँ बाँच्छ अहिले? यो पनि हामी पनि हात जोडेर भन्नु पर्यो।
बुढा चुप लाग्न, बुढापाकाहरूको आमाहरूको बाउहरूको श्राप खानुभन्दा नि आशीर्वाद खानु सबैभन्दा राम्रो जिनिस हो।
हो।
म प्रत्येक नेताहरूलाई के भन्छु भने, सबै नेताहरूलाई के भन्छु भने, बुढापाकाहरूलाई र छोरा बुहारीहरूलाई बाउ आमाको सेवा गऱ्यो भने मेवा पाइन्छ। संसारमा सबै थोक पैसा मात्रै होइन, भोलि तिमीहरूलाई पनि त्यही छोराछोरीहरूले डाँडा लगेर कटाउँछ, वृद्धाश्रमतिर लगेर फ्यालिदिन्छ। हामीले अरू केही पनि जान्दैनौँ। त्यो बाउ आमाहरूलाई बचाउनको लागि हामीले भोट दिएको बालेन सर भाइलाई, हर्क साम्पाङ भाइलाई, रवि लामिछाने भाइलाई होइन भनी जेठा बाजेको तोङबा कसम खाएर भन्छु।
है, के तँको कसम गर्नु? के तँको कसम गर्नु?
अनि तोङबा खाएको छ नि त नि,
तपाईँले तुङ्बै खानुभएको छ, हामीले पो टी खाएको छौँ त, कफी।
तैँले जे कुरो सबै राम्रो कुरो गरिस् कि, तर मलाई एउटा कुरो मन परेन क्या।
के मन पऱ्यो।
अब अहिलेको नि युनिक जमानामा नि 50 वर्षमा चाहिँ भत्ता दिनुपर्ने, त्यो 70 वर्ष चाहिँ अलिकति नराम्रो भयो मलाई।
ल है।
यहाँ के अरे,
अनि फेरि अर्को राम्रो कुरो छ नि त फेरि बालेन भाइले गरेको, प्रत्येक सुकुम्बासीहरूलाई फेरि ठाउँ ठाउँमा जाँदा छ नि त्यो बालेन भाइले छ नि पूर्जा दिने भयो नि त, फेरि त्यता पनि छ नि।
ए लुत्तो चाहिँ गुड गरेछ है त।
तर त्योभन्दा पनि इम्पोर्टेन्ट भनेको नि मान्छे बाँचुन्जेलसम्म रमाउनु पाऊँ क्या, त्यो भत्ता चाहिँ छ नि स्वास्थ्य फ्री गरिदिनु, अझ भत्ता पनि नदिनु, त्यो छोराबारीबाट चाहिँ आउने वातावरण बनाइदिनु, यस्तो खालको कानुन ल्याइदिनु
हो हो, हो हो, हो हो, हो हो।
हो हो।
ल। नत्र भने नि हाम्रो जाठा बाजेको टोपीको कसम भनेर म भन्दिनँ, तोङबा कसम।
म अब बस्दिनँ है, म यहाँ बस्दिनँ है। म को हो? जाँडबाजे। जाँडबाजे को हो?
ए जेठा बाजे
जाँडबाजे को हो?
यसको नि मुख थुत्केछ आज, मुख थुत्केछ,
चिप्ल्यो नि त। यहाँ सुन्ने यस्तो भयो क्या, तपाईँले तोङबा खानुभयो मलाई लाग्यो, जेठा बाजेले तोङबा खाँदा नि नहल्लिने, बरु कुकुरले मुत्छ होइन।
हो।
सड्किन्छ भोलि।
जेठा बाजे भनेको बाघ हो, बाघलाई चलायो भने जङ्गल पस्छ, जङ्गल पसिसकेपछि मायाको पोकोहरूको हड्डी खुट्टी खान्छ।
हो,
कस्तो ठिकै भन्यो नि त।
के भन्छ हौ यो मान्छे फेरि लाजमर्दो कुरो गरेर मायाको पोको हड्डी खुट्टी खान्छ अरे?
बाघले त्यही त खान्छ त। हामी तपाईँ सिकारी बाघ हो नि त,
मासु चाहिँ खान्छ नि, के को हड्डी खुट्टी खान्छ?
हड्डी खुड्डी खाँदैन बाघले।
मान्छेको मासु खानुहुन्छ त।
अलिक होसको दबाई खाएर कुरो गर फेरि, अलिक होसको दबाई खाएर कुरो गर।
फोन खा।
तेरो हड्डी खाने हो भैया बेकारको।
ल अब त्यो कुरो छोडिदिउँ, अब अर्को मोडतिर लान्छु म। हो
ल आयो अर्को प्रधानमन्त्री।
अलिक होसको दबाई खाएर कुरो गर्ने फेरि कहाँ कहाँ जाँडो भनेको?
होइन छोडिदिने, बुवा काकालाई छोडिदिनु न, काका नबोल्नु न। अब के भन्दाखेरि प्रत्येक, ल फेरि उहाँ कराउनु थाल्यो, प्रत्येक युवाहरूलाई रोजगार र दियो भने हामी तोङबाको कसम हामी भाइहरूलाई माया गर्छौँ होइन त।
आयो हो।
तर त्यो त नसुन्नु न, तर अब प्रधानमन्त्री भइसकेपछि चाहिँ अरू कसैलाई नभए पनि हाम्रो जाठा बाजे दाइलाई, ए जेठा बाजे दाइलाई
भात खाने मुख चाहिँ अलिक सम्हालेर बोल, भात खाने मुख चाहिँ अलिक सम्हालेर बोल।
सुन्नु न, जेठा बाजे
खान्छ र मुख भत्किने गरी।
दुईटा बुढी ल्यायो भने त्यो बन्द गरिदिनु त्यो कानुन, हामीलाई चाहिँ बरु हाल्दा हुन्छ।
ओइ चाउरे,
अर्को कुरो सुन्नु न त,
होइन, अनि त्यो वृद्ध भत्ता कुरा आउँदै थियो नि, 50 वर्षमै दिनु ठिक कि होइन?
त्यो सक्यो हो, त्यो 50 हुँदैन कि हामीले भनिसक्यौँ, त्यो अहिले कुरो दोहोऱ्याउने होइन। आज नसाभित्र नसा सरी अब रोमान्टिक
गाना सुन्नु पर्यो अब जाठा बाजेको।
त्यस्तो होइन क्या। नसाभित्र नसासरी चुमिदिन्छु प्यालाभरि, नसाभित्र नसासरी चुमिदिन्छु प्यालाभरि, नसा नसाभित्र नसा, नसाभित्र नसासरी
अब चाहिँ आयो केही। अहिले चाहिँ केही आयो, गुड।
या
चुमिदिन्छु प्यालाभरि,
या बेबी या।
या
नसा भित्र नसा।
या।
नसा। अब यसको रिप्लाई म हान्नु, नसाभित्र नसा सरी तिम्रो दिलकुमारीको मायाको पोकोमा न।
तेरो चाहिँ खालि खप्पर
त्यही दिलकुमारी पुरा पुऱ्याउँछ है।
खालि दिलकुमारी भन्छ, खालि
होइन त्यो त्यस्तो क्या रिमिक्स हान्ने क्या।
त्यहाँ रिमिक्स हान छोडेर रिमिक्स हान्ने।
चाउरे गलिसक्यो होला त्यहाँ।
ओ चाउरे,
छोडिदिनु त्यो।
यो चाउरेलाई किन खिचेको खिचेको गर्नुहुन्छ?
अब अर्कै मोडतिर जाउँ न, त ल्याङ नगर न।
ल ल ल ल।
अब दाइ यसो गरौँ, पैसा कमाउने आइडिया गरौँ। सबैजना धनी भयो, हामी चाहिँ गरिब भयौँ होइन। मातालाई के गर्नुपर्छ भने राति 12-1 बजीतिर गएर ब्याङ्क फोरौँ यताबाट, रातारात गर्ने
कुन ब्याङ्क फेर्ने, कुन ब्याङ्क? तानेर अब भन्नुहुन्छ आमा कडा तान्ने
त्यो जङ्गलको ब्याङ्क। राम्री केटी त देख्नै हुँदैन यार, मलाई त के भएको,
के लाग्यो क्या हो जाठा बाजेलाई?
कसले हो, कसले हो,
मलाई नै हो,
तोङमाले।
कसले देख्नु हुँदैन र?
मैले हो देख्नै हुँदैन यार, के भएको
अलिक होसको दबाई खाएर कुरो गर, मेरो छेउमा चाहिँ कुरो गर्ने होइन, अलिक राम्रो कुरो गर्ने, मेरो छेउमा देख्ने हुँदैन रे।
होइन। होइन अहिलेको दाइ पहिला पहिला त्यस्तो राम्रो थिएन कि, हेर्छु
अलिक होसको दबाई खाएर कुरो राम्रो हो त्यो नराम्रो त्यो मलाई कुरो नगर।
अहिले केटीहरू के सारा
यहाँ तँ खाँदै गएर गरेको बेला नि यहाँ टेन्सन भइरहेको लागिरहेको यहाँ हर नगर त्यहाँ यो काममा जे होला होला स्याला यार।
लाग्यो, म त डर लाग्यो बाबाले हान्छ कि जस्तो छ।
ल जे होला होला।
उठ्छ होला हौ आमा।
ल तानु त तानु लाग्यो, तानु पछि मात्ने मातिसक्यो पछि मायाको पुकोहरू पहिला जाने, के गर्नु जाठा बाजेको जवानीले गर्दा कस्तो लाग्यो दाइ?
तेरो त्यो कुरो नगर्दा, त्यो खुल्ला चुङ्गो कुरो नगर्दा, बुढेसकाल लाग्यो कि त्यो कुरो नगर होइन।
बुढेसकाल लाग्यो
म यो चाउरलाई गोदिउँ,
खिच्दै खिच्दै चाउरे
यो चाउरलाई हान्दिउँ म।
ल भाइ लु बन्द गर्दै भाइ।
बन्द गर्नु लास्ट।
ओइ तेरो म आएन, म तेरो बाँडा मोल्नु त त्यो चुरोट खाएको सबै दाँत सात म झार्दिनँ फेरि।